पुथा उत्तरगङ्गा गाउँपालिकाले दुईजना होनारी जनप्रतिनिधिहरू, सत्ताका नेताहरूलाई गुमाएको छ। पुथा उत्तरगङ्गा गाउँपालिकाका सम्पूर्ण दाजुभाइ दिदीबहिनीहरूले आफ्नो एकजना अगुवा, साथी, सङ्गी तपाईहरूले चाहिँ गुमाउनु भएको छ। यस घडीमा सबभन्दा पहिले म पार्टीको तर्फबाट र मेरो आफ्नै तर्फबाट पनि उहाँ कमरेडहरूप्रति म हार्दिक श्रद्धाञ्जली व्यक्त गर्न चाहन्छु। साथै उहाँहरूका परिवारजन, यस्तै प्रकारले पार्टी कार्यकर्ता, सहयोद्धाहरू, उहाँहरूका साथी सङ्गीहरू सबैलाई हार्दिक समवेदना व्यक्त गर्न चाहन्छु। उहाँहरूको कार्यक्रम, यो श्रद्धाञ्जली कार्यक्रम शोकसभा आज हामीले यहाँ गरिराखेका छौँ। एकदमै शोकको घडीमा गम्भीर एउटा मुद्रामा पनि हामी छौँ। यो आकस्मिक हिसाबले एउटा दुर्घटना आयो। दुर्घटना बेला बेला हुने नै गर्दछन्, कुनै न कुनै कारणले दुर्घटना भयो र दुर्घटना भइसकेपछि यस प्रकारको कार्यक्रम बागलुङमा बागलुङको पार्टी, गलकोटको नगर पार्टीले कार्यक्रम सम्पन्न गर्यो। काठमाडौँमा उहाँका सबै परिवारजनहरू र उहाँको बजै, उहाँको बुवाको पनि काठमाडौँमै दाह संस्कार भएको हुनाले भूपेन्द्रजीको दाह संस्कार काठमाडौँमा भयो। पार्टी अध्यक्ष कमरेड प्रचण्ड र छिमेकी जिल्लाका नेताहरू वर्षमान पुन, जनार्दन शर्मा लगायतका सबै साथीहरू पनि त्यहाँ उपस्थित हुनुभयो। करिब 2500-3000 को उपस्थिति हेर्दा वास्तवमा हाम्रो जनप्रतिनिधिहरूको, हाम्रो साथीहरूको, उहाँहरूको एउटा चाहिँ लोकप्रियता, उहाँहरूको समवेदना, उहाँहरूप्रतिको समवेदना निकै ठुलो छ, निकै एउटा चाहिँ छोएको छ सबैलाई भन्ने कुरा चाहिँ देखिन्छ। त्यस्तै प्रकारले उहाँको आफ्नै जन्मस्थलमा जसबहादुर सिरपालीजी कमरेड शिवको पनि त्यस्तै प्रकारको भावमय र निकै नै भावमय, निकै नै उच्च प्रकारको चाहिँ श्रद्धाञ्जली कार्यक्रम भएको हामीले रिपोर्ट पाएका छौँ र आज पनि यो कार्यक्रम भइराखेको छ। अस्ति काठमाडौँबाट यो कार्यक्रममा म जाँदैछु भन्नका निम्ति म अध्यक्ष कमरेड कहाँ गएको थिएँ र उहाँले पनि यहाँको रिपोर्ट, हाम्रो पार्टीको रिपोर्ट र उहाँहरूलाई कुनै न कुनै हिसाबले प्रत्यक्ष भेटघाटै गरेको कारणले गर्दा उहाँले चाहिँ त्यो कुरा राख्नुभएको थियो। साँच्चै उहाँहरू भविष्यमा एउटा नेतृत्व नेता जन्मन सक्ने, एउटा नेतृत्व गर्न सक्ने व्यक्तित्व हुनुहुन्थ्यो भनेर चाहिँ उहाँले चाहिँ तोकेरै भन्नुभयो र त्यसको लागि हामीहरूले त्यो कुरालाई चाहिँ यहाँ पुर्याउने कुरा, तपाईँहरूका सामु पुर्याउने कुरा। यस्तै प्रकारले अरू नेताहरू पनि कृष्णबहादुर महरा, वर्षमान पुन, जनार्दन शर्मा, देवेन्द्र पौडेल लगायतको साथीहरूसँग पनि मेरो फोनमा कुराकानी भएको थियो र उहाँहरूले पनि पार्टी अध्यक्ष लगायत उहाँहरू सबैले श्रद्धाञ्जली र सम्पूर्ण आफन्तजनप्रति समवेदना सुनाइदिनु भनेर चाहिँ मलाई भन्नुभएको छ। मैले यो कुरा यो कार्यक्रम मार्फत तपाईँहरूसँग चाहिँ राख्न चाहन्छु। अब सबैले चर्चा गरि नै सक्नुभयो, उहाँहरूको चाहिँ एउटा निकै ठुलो योगदान थियो र अपूरणीय क्षति हामीलाई भएको छ, हामीले भनेकै छौँ। उहाँहरूको व्यक्तित्व हेर्दाखेरि उहाँहरूको राजनीतिक व्यक्तित्व पनि थियो र सामाजिक व्यक्तित्व पनि थियो, विकासे प्रतिनिधिको रूपमा पनि उहाँहरूको व्यक्तित्व थियो। जस्तो भूपेन्द्रजीको कुरा गर्दा उहाँ पार्टी र सत्ताको पुथा उत्तरगङ्गा गाउँपालिका कमिटीको उहाँ जिम्मेवार मान्छे र यहाँको सत्ताको चाहिँ उपाध्यक्ष हुनुहुन्थ्यो भन्ने कुरा अब त हामी सबैलाई थाहा छ। त्यसको साथसाथै उहाँको सामाजिक व्यक्तित्वको हिसाबले कुरा गर्दा महिला अधिकारकर्मी रेणु राज भण्डारीको चाहिँ सङ्गठन र टिममा उहाँले चाहिँ महिला अधिकार, महिला स्वास्थ्य लगायतका काममा चाहिँ अगाडि बढेको उहाँको इतिहास रहेछ। मैले पछि मात्रै यो कुरा थाहा पाएको थिएँ उहाँकै मुखबाट। यस्तै प्रकारले उहाँ मगर युवा सङ्घको वरिष्ठ उपाध्यक्ष हुनुहुन्थ्यो। झन्डै झन्डै उहाँ अध्यक्ष नै भइसक्नु भएको थियो, तर फेरि त्यहाँ पछि सहमति गर्दा वरिष्ठ उपाध्यक्ष उहाँ भर्खरै चुनिनु भएको थियो। त्यसै गरी वाइसिएल नेपालको पनि केन्द्रीय सदस्य र महिलाको अरू सबै कुराहरू चाहिँ यहाँ गरिसक्नुभयो अगाडि नै, महिला अरू विभिन्न प्रकारको अभियान र अभियन्ताको रूपमा हुनुहुन्थ्यो। र उहाँ पछिल्लो चरण 27 जना जनप्रतिनिधिहरूको एउटा जनप्रतिनिधिहरू जो चाहिँ एउटा चाहिँ आइकन, सी लिड्स आइकन भन्ने एउटा प्रोजेक्ट, जसले चाहिँ महिला स्वास्थ्य, महिला उद्यमशीलता, महिला सशक्तिकरण र विभिन्न प्रकारको चाहिँ कामहरूमा अगाडि बढ्ने महिलाहरू 140 जना चाहिँ महिलाहरूको बिचबाट उहाँ 27 जनामा छनौट हुनुभएको थियो भर्खरै, र 3 जनाभित्र छनौट हुनुको निम्ति उहाँको भोटिङ प्रक्रिया अगाडि बढिराखेको थियो। यो खालको बहुआयामिक र डाइनामिक प्रकारको व्यक्तित्व थियो उहाँको। भने जसबहादुरजीको तपाईँहरूले जीवनीबाटै सुनिसक्नुभयो, उहाँको राजनैतिक, उहाँको युवा व्यक्तित्व, उहाँको सैन्य जीवन, उहाँको बलिदानीपूर्ण चाहिँ भावना र साथसाथै एउटा दलित समुदायबाट अगुवाको रूपमा चाहिँ अगाडि बढेको व्यक्तित्व थियो। र यो व्यक्तित्वबाट हामीले उहाँहरूले चाहिँ स्थापित गरेको कृतिहरू, उहाँहरूले कृति छोडेर जानुभएको छ। उहाँहरूले यो प्रकारको योगदानहरू, उहाँहरूका आफ्ना कुराहरू चाहिँ छोडेर जानुभएको छ। त्यो कुरालाई चाहिँ हामीले पुरा गर्न जरुरी छ। भूपेन्द्र र जसबहादुरजी यो पुथा उत्तरगङ्गा या रुकुम जिल्ला, पूर्वी रुकुम या यो भेग, यो मगरात क्षेत्रको एउटा एक प्रकारको चाहिँ यो के अरे चित्र जस्तो पनि हो, यो एक प्रकारको प्रतिबिम्ब जस्तो पनि हो। किनकि भूपेन्द्रजी एउटा त्यस्तो समुदायबाट आउनुभयो जो यो ठाउँमा आफ्नो कला, संस्कृति, साहित्य, आफ्नो मौलिकता सहित बचाएर आएको एउटा जनजाति समुदाय, मगर समुदायबाट एउटा क्रान्तिकारी नेतृत्वको रूपमा उहाँको बुवा अघि पनि भनिसक्नुभयो, कोलको पार्टी कमिटीको 47 सालमा उहाँ चाहिँ संस्थापक एसिया के अरे सेक्रेटरी हुनुहुन्थ्यो त्यहाँको कमिटीको, स्थानीय कमिटीको। भने त्यसरी आएको एउटा व्यक्तित्व जसले एउटा ठुलो आबादीको चाहिँ प्रतिनिधित्व गर्दछ र त्यो आफ्ना कला, संस्कृति, आफ्ना साहित्य सबै कुराहरूलाई चाहिँ लिन सक्ने र चाहिँ एउटा राज्यको माथिल्लो पहुँचसम्म पुर्याउन सक्ने एउटा प्रतिनिधि र अर्को प्रतिनिधि यो बेल्ट, यो ढोरपाटन उत्तरगङ्गाको यो चाहिँ नदी बेसिनमा, यो क्याचमेन्ट एरियामा, यो सानीभेरी, बेलमागाड, यो चाहिँ यो ठाउँको, यो चाहिँ खास गरी कर्णालीसँगको सिमाना क्षेत्रमा भएको यो जनसङ्ख्याको निकै ठुलो आबादी, दलित समुदायको पनि त्यत्तिकै ठुलो आबादी र आफ्नो वीरता, आफ्नो श्रम, आफ्नो सिप, आफ्ना विभिन्न प्रकारका उद्यमशीलताहरू चाहिँ बचाएर बसेको चाहिँ समुदायको एउटा अगुवा हुनुहुन्थ्यो उहाँ। र धेरै युवाहरू अहिले चाहिँ जागरणमा दलित समुदायका नेता नेतृत्वहरू जन्मिराख्नु भएको छ, त्यसमध्येको एकजना चाहिँ हुनुहुन्थ्यो उहाँ। यो कुरा निश्चय पनि एउटा कोणबाट हेर्दाखेरि उहाँहरूको निधनले हामीलाई निकै ठुलो क्षति भएको छ। अब क्षति भयो, हामी यसमा शोकमा छौँ, तर बाँचेकाहरूले जसले बलिदान प्राप्त गर्नुभयो, जसले आफ्नो योगदान दिएर आफ्नो मृत्युलाई महान बनाउनु भयो, उहाँहरूबाट सिक्ने कुरा, उहाँहरूले उचालेको झन्डालाई अगाडि बढाउने कुरा, उहाँहरूले सामुदायिक हिसाबले, क्रान्तिकारी विचारका हिसाबले, यहाँको विकासका हिसाबले, सम्पूर्ण हिसाबले चाहिँ अगाडि बढाउने गरी अब यो कुरालाई चाहिँ अगाडि बढाउन जरुरी छ। यो बेलामा हामीले यो सङ्कल्प गरौँ, यो शोक सभा, यो श्रद्धाञ्जली सभा मार्फत हामीले यो सङ्कल्प गर्न जरुरी छ कि हामी अब यहाँको पार्टीलाई शुद्धिकरण र सुदृढीकरण गर्नेछौँ। पार्टी केन्द्रीय समितिले अहिले सातवटै प्रदेश र त्यसपछि गएर प्रवासका पनि विदेशका पनि तीनवटा चाहिँ प्रदेशमा प्रदेश स्तरका ठाउँहरूमा र अरू गैर भौगोलिक विभिन्न चाहिँ सल्लाहकार ज्येष्ठ कम्युनिस्ट मञ्चका केन्द्रीय सदस्यहरू लगायत विभिन्न प्रकारका बुद्धिजीवीहरू सबैसँग परामर्श गरिराखेको छ। यति बेला एउटा परामर्श गरिराखेको छ, पार्टीलाई कसरी शुद्धिकरण गर्न सकिन्छ, पार्टीलाई कसरी बलियो बनाउन सकिन्छ, पार्टीको नेताहरूलाई कसरी एकताबद्ध बनाउन सकिन्छ भन्ने बारेमा चाहिँ सल्लाह सुझाव दिइराखेको छ। विशेष प्रकारको एउटा जनवादको अभ्यास अहिले चाहिँ पार्टीले गरिराखेको छ। यो कुरालाई अगाडि बढाउने सङ्कल्प उहाँहरूप्रतिको सच्चा श्रद्धाञ्जली हुन सक्छ। पार्टीको नेतृत्वमा कमरेड प्रचण्डले चाहिँ नेतृत्व गरेको सरकारले नेपालमा चाहिँ भ्रष्टाचारको विरुद्धमा चाहिँ निकै जिहाद छेड्यो, एउटा वार लड्यो, युद्ध जनयुद्ध जस्तै लड्यो र त्यसको विरुद्धमा विभिन्न प्रकारका भ्रष्टाचारका फाइलहरू खोल्दा खोल्दै लड्दा लड्दै जसरी सरकारबाट बाहिरिनु पर्यो, एक हिसाबले त्यो कुरालाई फेरि अगाडि बढाउनका निम्ति सँगसँगै सडकबाट पनि अब समुदाय समुदाय गाउँ गाउँ ठाउँबाट पनि अनि त्यसपछि विभिन्न गल्लीहरूबाट विभिन्न ठाउँहरूबाट त्यो कुरालाई चाहिँ अगाडि बढाउने जारी राख्न हामी चाहन्छौँ। इतिहासमा कसैले नगरेको हेर्नुहोस्, चाहे तपाईँ भुटानी शरणार्थी भन्नुहोस् या तपाईँले अरू चाहिँ विभिन्न ठाउँका जग्गाहरू भन्नुहोस्, जग्गाहरू खाने मान्छे माफियाहरूको विरुद्धका कुरा भन्नुहोस् या चाहिँ यो मिटर ब्याजीहरू सामन्तहरूको विरुद्धको चाहिँ लडाइँमा पार्टीले एकपटक जनयुद्धलाई नै सम्झाउने गरी सरकारमा नेतृत्व गर्न चाहेको छ। यो कुरा पनि एक हिसाबले हाम्रा यी युवाहरू, हाम्रा यी तीनजना कमरेडहरूको सम्झनामा यो कुरालाई चाहिँ अझ सशक्त तरिकाले अगाडि बढाउने गरी चाहिँ लिन जरुरी छ। हामीले यो प्रकार म अब अन्तिम कुरा के भन्न चाहन्छु भने हाम्रो यो पुठा उत्तरगङ्गा गाउँपालिका अथवा यो हाम्रो जिल्ला अथवा यो हाम्रो यो क्षेत्र, हाम्रो यो प्रदेश लुम्बिनी प्रदेश र हामीसँगै जोडिएको गण्डकी र कर्णाली प्रदेशको यो टेरिटोरी, यो भूगोलमा हामीले साँच्चै अब हाम्रै मौलिकताको व्यवस्था, हाम्रै मौलिकताको कामहरू, यहाँका चाहिँ चलन चाल चलन संस्कृतिलाई चाहिँ एक प्रकारले राम्रो किसिमले प्रवर्धन गर्ने कुरा, हाम्रा कृषि, हाम्रा पशुपालन यस्ताहरूलाई प्रवर्धन गर्ने कुरा, हाम्रा युवाहरूलाई चाहिँ अझ राम्रो शिक्षा दिने कुरा, हाम्रा चाहिँ युवाहरूलाई चाहिँ अझ रचनात्मक र सृजनात्मक बनाएर चाहिँ अगाडि बढाउने कुरा, उद्यमशीलता होइन जसबहादुरजी र भूपेन्द्रजीहरूले खोजे जस्तै उद्यमशीलताका कामहरूलाई चाहिँ अगाडि बढाउने कुरामा र यो ठाउँलाई एउटा नमुना ठाउँ बनाउने कुरा, नमुना सत्ता सञ्चालन गर्ने कुरामा हामीले सङ्कल्प गर्नै पर्दछ। यही सङ्कल्पका साथ तपाईँ दाजुभाइ दिदीबहिनीहरू, पार्टीका कमरेडहरू, जनसत्ताका के अरे हाम्रा चाहिँ स्थानीय सत्ता र चाहिँ सत्ताका प्रमुखहरू, सरकारका प्रमुखहरू, छिमेकी जिल्ला र यो जिल्लाका सबै साथीहरू र प्रदेशका माननीयजीहरू, जनप्रतिनिधिहरू, पूर्व जनप्रतिनिधिजीहरू र यो पालिकाको सम्पूर्ण सरकार, सत्ता, कर्मचारी, दाजुभाइ दिदीबहिनीहरू, यहाँ समुदायका साथीहरू सबैले यो कुरालाई हामीले चाहिँ आत्मसात गरौँ, उहाँको शोकलाई शक्तिमा बदलौँ, ऊर्जामा बदलौँ, सिर्जनामा बदलौँ र हाम्रो यो ठाउँलाई चाहिँ मुक्त र राम्रो चाहिँ बनाउने, अझ चाहिँ सफा, अझ एउटा चाहिँ उच्च प्रकारको भूमि बनाउने गरी चाहिँ हामी लागौँ भन्ने कुरा राख्दै पुनः उहाँ होनहार कमरेडहरूप्रति, तीनजना कमरेडहरूप्रति श्रद्धाञ्जली व्यक्त गर्दै आफन्तजन र सबै साथी सङ्गीहरूमा समवेदना व्यक्त गर्दै उहाँको सपना पुरा गर्ने सङ्कल्प पनि मैले पनि त्यो सङ्कल्प गर्दै आफ्नो भनाइ यहीँ टुङ्ग्याउन चाहन्छु। धन्यवाद।